दर्शक महानुभावहरू, तपाईहरूले यो दृश्यमा देखिरहेको शिक्षक आन्दोलनमा घुसपेट गर्ने बिचौलियाहरूको दृश्य यति बेला देखिराख्नु भएको छ। दर्शक महानुभावहरू, विशेष गरी यी बिचौलिया को हुन् भन्ने यकिन भइ नसकेको जानकारी प्राप्त भएको छ। विशेष गरी नेकपा एमालेका प्रधानमन्त्री केपी शर्मा ओलीले दर्शक महानुभावहरू, विशेष गरी शिक्षकहरूको मागलाई सम्बोधन नगर्ने देखिएको बताइएको छ। कतिपय नेताहरूले, निकै प्रभावशाली नेताहरूले पनि शिक्षकहरूको आन्दोलनलाई तुहाउने कोसिस गरेको भनेर यति बेला आरोप लागिराखेको छ। दर्शक महानुभावहरू, तपाईँहरूले यसबारे के भन्न चाहनुहुन्छ? बाँकी यो दृश्यमा हेर्नुहोला। दर्शक महानुभावहरू, के साँच्चीकै नेताहरूले यी बिचौलियाहरूलाई शिक्षकको आन्दोलन बिथोल्नको लागि पठाएका हुन् त? प्रतिक्रिया पनि मनमा लागेको दिन नभुल्नुहोला। शिक्षकसँग दर्शक महानुभावहरू यति बेला हातापाई भएको स्थिति रहिराखेको छ, यसबारे पनि प्रतिक्रिया दिन नभुल्नुहोला। बाँकी तपाईँहरूले दृश्यबाट हेर्न सक्नुहुन्छ।
दर्शक महानुभावहरू, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले आफूहरूको आन्दोलन निरन्तर रहने बताएका छन्। उनी रिहाई भएपछि मुरमुरिएका छन्। यसैबीच निषेधित क्षेत्र तोड्न प्रदर्शनमा सहभागी हुने क्रममा आइतबार सिंहदरबारबाट पक्राउ परेका अध्यक्ष राजेन्द्र लिङ्गदेल सहितका नेताहरू 4 घण्टापछि साँझ रिहाई भएका थिए। रिहाई भएपछि उनले यस्तो बताएका हुन्, आन्दोलन निरन्तर रहन्छ। उनले भने, भोलिका दिनबाट थप सशक्त रूपमा प्रस्तुत हुन्छ। भोलि नै के के हुन्छ अब भन्छौँ, उनले बताएका छन्। दर्शक महानुभावहरू, यता राप्रपा थप आक्रोशित बनेको छ। 12 गते नेपाल बन्दको घोषणा गरेको छ। पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेल पक्राउ परेपछि राप्रपाले आन्दोलनका थप कार्यक्रमहरू सार्वजनिक गरेको हो। उनी राजधानीमा हिजो दिउँसो निषेधित क्षेत्र तोड्न खोजेपछि सिंहदरबारबाट अन्य नेताहरूसहित पक्राउ परेका थिए। राप्रपाले लोकतन्त्र, जनअधिकार र अभिव्यक्ति स्वतन्त्रमाथि कुठाराघात भएको भन्दै आन्दोलनका कार्यक्रम घोषणा गरेको बताइएको छ। हिजो बेलुकासम्म देशभरका पार्टी कार्यालयहरूले प्रेस विज्ञप्ति जारी गर्दै पार्टी अध्यक्षको गिरफ्तारीमा विरोध जनाउँदै सामाजिक सञ्जालमा जनचेतना अभिवृद्धि गर्ने भनिएको थियो। आज सबै जिल्ला सदरमुकामहरूमा विरोध सभा गरेर स्थानीय प्रशासनलाई ज्ञापन पत्र बुझाउने कार्यक्रम छ। भोलि अर्थात् मुख्य सहरहरूमा शान्तिपूर्ण विरोध जुलुस निकालिने र कार्यकर्ताहरूले कालोपट्टि बाँधेर प्रदर्शन गर्ने भनिएको छ। बुधबार काठमाडौँ उपत्यकामा बृहत प्रदर्शन गर्ने माइतीघर मण्डलाबाट नयाँ बानेश्वरसम्म र्याली निकाल्ने राप्रपाको तयारी छ। त्यस्तै वैशाख 11 गते केन्द्रीय नेताहरूको सहभागितामा प्रधानमन्त्री कार्यालय अगाडि धरना दिने र वैशाख 12 गते नेपाल बन्दको आह्वान गर्ने कार्यक्रम रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अन्तत राजेन्द्र लिङ्गदेल सहितका राप्रपाका सांसदहरू रिहाई भएका छन्। यता दर्शक महानुभावहरू, राजतन्त्र माग्ने नेताहरूले गणतन्त्रवादी नेताहरूलाई निकै कडा रूपले चेतावनी दिएका छन्। राजसंस्था र हिन्दू राष्ट्र पुनर्स्थापनको माग गर्दै सडक सङ्घर्षमा रहेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको आन्दोलन एकपछि अर्को गर्दै कमजोर बन्दै गएको गणतन्त्रवादीहरूले निष्कर्ष निकालेका छन्। वैशाख 7 गते सरकारले तोकेको निषेधित क्षेत्र तोड्ने भन्दै काठमाडौँमा तय गरिएको कार्यक्रम सुरु नहुँदै अध्यक्ष राजेन्द्र लिङ्गदेल, वरिष्ठ उपाध्यक्ष बुद्धिमान तामाङ र प्रवक्ता ज्ञानेन्द्र शाही पक्राउ परेका थिए। उनीहरू पक्राउ परिसँगै आइतबारको प्रदर्शन प्रदर्शनमै सीमित बन्न पुगेको बताइएको छ। बिजुली बजार क्षेत्र बानेश्वर क्षेत्रतर्फबाट बानेश्वरतर्फ अगाडि बढ्ने भनिएको आन्दोलन नेतृत्वविहीन बन्न पुग्दा राको बिनाको मौरी जस्तै दर्शक महानुभाव बनेको बताइएको छ। दर्शक यता भने सरकारमाथि खतरा नै खतरा देखिएको छ। खर्चदेखि नीति सबै गन्जगोल बनाइएका छन्। सरकारको बजेट कार्यान्वयन अवस्थाले निजी क्षेत्रलाई निराशा बनाइरहेको भन्दै सुधारका आवाज चुलिँदै गएका छन्। सरकारको वार्षिक बजेट कार्यान्वयन प्रक्रिया कमजोर भएका टिप्पणी पनि बढिरहेका छन्। बजेट कार्यान्वयनको अवस्था गत वर्षभन्दा पनि कमजोर देखाइएकाले सुधारमा जोड दिएको हो। निजी क्षेत्र र सरकारको बजेट कार्यान्वयन अवस्थासँग सन्तुष्टि छैन। सरकारको कमजोर अवस्थाकै कारण निजी क्षेत्र निरुत्साहित भएको निजी क्षेत्रका प्रतिनिधिहरूले बताइरहेका हुन्। सरकारको वार्षिक बजेट कार्यान्वयन प्रक्रिया कमजोर हुँदा समग्र अर्थतन्त्र नै प्रभावित भइरहेकोतर्फ ध्यान नदिएको गुनासो बढ्दो क्रममा देखिएको छ। बाटोमा नयाँ नयाँ कुराहरू समावेश गरिएको छ, तर कार्यान्वयन भने फितलो छ। बजेट कार्यान्वयन फितलो हुँदा यसले निजी क्षेत्रको मनोबलका घट्नुका साथै समग्र राष्ट्रिय अर्थतन्त्रमा समेत प्रभाव पारेको बताइएको छ। राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर प्रकाश कुमार श्रेष्ठले भने सरकारले सुधार गर्न आवश्यक रहेको बताएका छन्।